छोरी याद आयो मलाई, त्यो छोराछोरी मुखमा आयो, फाँसो लगाउन गए मान्छे म फर्केर फेरि छोराछोरीको सामु आयो। मलाई आत्महत्या गर्ने पनि मन लागेन अहिले फेरि। अब के गरौँ म, कसो गरौँ, ती छोराछोरीले के गरौँ, म आफू के गरौँ, औषधि उपचार गर्ने पनि पैसा छैन, केही छैन, यस्तै छ, घरमा खाना पनि छैन, दाना पनि छैन, यस्तो स्थिति अवस्था आएछ।
जब त्यो मृगौला, एउटा मृगौला फाल्नुभयो, कुन साइडमा फाल्नुभयो?
Left side.
Left साइडको है, लेफ्ट साइडको मृगौला फाल्नुभयो। त्यो मृगौला फालिसकेपछि समस्याले झन झेलिरह्यो। मृगौला फाल्नुभयो, हेर्नुहोस् त यति ठुलो छ फोगो, कता कता यो सुन्निएको जस्तो पनि देखिन्छ, यो फुल्लिएको जस्तो पनि देखिन्छ। वास्तवमा सुन्निएको पनि होइन, फुल्लिएको पनि होइन। यहाँ समस्या मृगौलाको कारणले एकदम पानी जम्ने, त्यहाँभित्र धेरै घाउहरू बनिदिएको छ। फेरि अपरेसन पनि गर्नुभएको रहेछ, झन् समस्या समस्या आएर यस्तो अवस्थामा बनिदिएको रहेछ।
हजुर, मैले किन छोडेको भनेपछि मैले त अब मर्नै जान्छु भनेर घर छोडेको कारण के हो भनेपछि मैले रसी लगेर एकदम टाढै जङ्गलमा गएर त्यो बुढीले पनि के भन्थ्यो भनेपछि यसको मुखै हेर्न चाहन्न म, यसको मुखै हेर्न चाहन्न, जहिले पनि भन्ने, यसको मुखै हेर्न चाहन्न भन्ने, अनि यसको कालो मुख नहेर्न पाए हुन्थ्यो भन्ने। हेर्नुहोस् त्यसरी भागेर गयो, मुखै हेर्न चाहन्न भन्ने, अनि त्यो भनेपछि अनि त्यहाँबाट अब यसको मुखै हेर्न चाहन्न पनि त्यसले भनेर गयो अलि। अब म जान्छु र एक टाढै जङ्गलमा कसैको मुख नदेखिने ठाउँमा गएर सबैको विरोध हुनुभन्दा यो धरतीको बोझ हुनुभन्दा म टाढै गएर एक ठाउँ जङ्गलमा गएर मर्छु र त्यहीँ सड्छु, कसैले पनि थाहा पाउने नगरेर मर्छु भनेर म गएँ हुँ। अनि फेरि कस्तो भयो भने चाहिँ मलाई ज्याक्कबाट फेरि छोराछोरीको याद आएर फेरि त्यो छोराछोरी अनि फेरि के गर्न म गएँ भनेर फेरि फर्केर आउँदै गर्दाखेरि उहाँ
ऋण लागिसकेपछि 1-1.5 महिना अगाडि उहाँको श्रीमतीले उहाँलाई छोडेर जानुभयो। कस्तो समस्याले झेलिएको फागुने दमाईको यो पीडा।
त्यहाँबाट बढ्दा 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 फेरि यहाँ एउटा पोका जस्तो आयो, पानी पोका जस्तो। अनि के भयो के भयो भन्दा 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 अनि त्यो कोखा फेरि दुख्न थाल्यो। अनि कोखा दुख्यो म अनि अझै 1-2 वर्षसम्म म हेर्नुहोस् यस्तै कुर्चीमा बस्ने भएँ, म सुत्नै नसक्ने, सुत्यो भने दुई पछाडि दुख्ने, फियोमा पनि पानी पोका आएछ, अनि अगाडि यहाँ पनि आयो पोतामा।
पछाडि पनि यो दुख्ने। अनि
अनि 2 वर्षसम्म म यस्तै कुर्चीमा बस्ने भएँ। अब सुत्ने भने दुखी जाने, माथि जाँदो रहेछ त्यो डल्लो, अनि एकदम खाने पछाडि। अनि त्यहाँबाट त्यस्तै गर्दा गर्दा अनि पछि फेरि अनि भएको अनि जति थियो अनि त्यो घर जग्गा चाहिँ बेचेर झर
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
दर्शकबिन नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकबिन, यस्तो समस्या, त्यो समस्या हेर्दै मेरो आङ जिरिङ्ग भएर आउँछ। म अहिले भिडियो बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 बाट भिडियो प्रस्तुत गरिरहेकी छु। जुन बैजनाथकै हुनुहुन्छ 42 वर्षको दर्शकबिन, उहाँलाई हेर्ने हो भने हेर्नुहोस् त यस्तो समस्या, जब उहाँको शरीर हेर्दा के नै भएको छ र, कस्तो स्वस्थ हस्तपुष्ट छ, काम गरी खान सक्दैन र भन्ने कुराहरू पनि आउँछ। त वास्तवमा भन्यो भने उहाँको समस्याले झेलिएको समस्या रहेछ। हेर्नुहोस् त, उहाँ हुनुहुन्छ फागुने दमाई, 42 वर्षको। उहाँको मृगौला 5 वर्ष अगाडि एउटा मृगौला खराब रहेछ। त्यो मृगौलाको उपचार गर्न र प्रत्यारोपण गर्न नसकेर एउटा मृगौला फालिसक्नु भएको रहेछ। एउटा मृगौलाले मात्रै काम चलेर उहाँको जीवन चलिरहेको रहेछ, उहाँको शरीर चलिरहेको रहेछ। जब त्यो मृगौला, एउटा मृगौला फाल्नुभयो, कुन साइडमा फाल्नुभयो?
Left side.
Left साइडको है, लेफ्ट साइडको मृगौला फाल्नुभयो। त्यो मृगौला फालिसकेपछि समस्याले झन झेलिरह्यो। मृगौला फाल्नुभयो, हेर्नुहोस् त यति ठुलो छ फोगो, कता कता यो सुन्निएको जस्तो पनि देखिन्छ, यो फुल्लिएको जस्तो पनि देखिन्छ। वास्तवमा सुन्निएको पनि होइन, फुल्लिएको पनि होइन। यहाँ समस्या मृगौलाको कारणले एकदम पानी जम्ने, त्यहाँभित्र धेरै घाउहरू बनिदिएको छ। फेरि अपरेसन पनि गर्नुभएको रहेछ, झन् समस्या समस्या आएर यस्तो अवस्थामा बनिदिएको रहेछ। साह्रै गाह्रो, केही खान पनि नमिल्ने, धेरै यो पाचन प्रणालीले पनि समस्या बनिदिने, पछाडिबाट पनि त्यस्तै घाउ बनिदिने र त्यस्तो अवस्था भइसकेपछि धेरै अप्ठ्यारोमा बस्नुभएको रहेछ। त्यो त आफ्नो ठाउँमा रह्यो, बिरामीले च्याप्यो, अस्वस्थ बनायो, धेरै पीडा झेल्यो, औषधि उपचार गर्दा गर्दै गर्दा गर्दै पनि 30-40 लाख रुपियाँ ऋण लाग्यो, भएको सम्पत्ति पनि सबै सकियो, केही छैन, घरबास केही छैन, अझै त्यसमा समस्या समस्या अर्को पनि थपिदियो। जब एउटा श्रीमती श्रीमान श्रीमती दुई रथका पाङ्ग्रा हुन्, एकले अर्कालाई दुःख पर्दा सहारा दिने एउटा ती पाङ्ग्रासँगै एउटा सहारा चल्ने जीवनका साथी हुन् भन्ने ठाउँमा दुःख गर्दै आउनुभयो। दुःख गर्दै आउँदै गर्दा साथ दिले आज ती सुख दिन बित्दै बित्दा चारवटा छोराछोरी जन्मे हुर्के र अहिले अवस्था भर्खरै भर्खरै 1-1.5 महिना अगाडि उहाँ रुनुभएको छ। 1-1.5 महिना अगाडि उहाँको श्रीमतीले उहाँ बिरामी भइसकेपछि, घर बास सकिसकेपछि, ऋण लागिसकेपछि 1-1.5 महिना अगाडि उहाँको श्रीमतीले उहाँलाई छोडेर जानुभयो। कस्तो समस्याले झेलिएको फागुने दमाईको यो पीडा सुनाउँदैछु। दाइ नमस्ते,
नमस्ते।
के हुन्छ हजुरलाई?
मलाई के हुन्छ भनेपछि अहिले अब पहिला जस्तै एउटा मृगौला खराब भयो, पहिला पिसाब बन्द हुन्थ्यो, पहिला मेरो पिसाब बन्द भइरहेको थियो 14 वर्ष अगाडि, लगभग म 14 वर्षको थिएँ त्यतिखेरबाट पिसाब बन्द हुने, अनि त्यहाँबाट पिसाब बन्द भयो भने कोखा दुख्ने, पिसाब बन्द भयो भने कोखा दुख्ने, दुख्यो भने त्यहाँबाट अलिअलि यत्रो यत्रो सानसानो त्यो दाना जस्तो अङ्गुरको दाना जस्तो झर्थ्यो। त्यो झऱ्यो भनेपछि अनि मलाई ठ्याक्क अलि आराम हुने, अनि जब त्यो अङ्गुरको दाना जस्तो अड्क्यो भने चाहिँ मलाई फडफडी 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 लोड्ने भइजाने, अनि कोखा दुख्ने। त्यस्तै गर्दा गर्दा अब बिहा गरियो, 17 वर्ष उमेरमा 18 वर्ष उमेरमा बिहा गरियो। बिहा गरेपछि अब बिहा गर्दै ती सानसानो केटाकेटी पाल्दै अब केटाकेटी बच्चा बच्ची भइहाल्यो। अब बच्चा बच्ची पाल्दै मैले अब त्यो आफ्नो ठुलो उपचार गर्न सकिनँ गरिबीले गर्दा। त्यसपछि गर्दा गर्दै अनि त्यो मलाई जटिल भइसकेको रहेछ, भित्रभित्र मृगौलाले जटिल भइसकेको रहेछ, मृगौला खराब हुँदै ड्यामेज हुँदै गइसकेको रहेछ। अनि ड्यामेज हुँदै गयो, फेरि त्यसपछि त्यहाँभित्र कस्तो भइदियो भनेपछि तपाईँको पानी फोका एक बाटाभरि पानी फोकै फोका भरियो र पुरा पेट फुट्ने जस्तो माथि यहाँ आयो, साह्रै साह्रो ढुङ्गा जस्तो भयो। अनि मेरो त्यो कोखा मृगौला त दुखिरहने दुखिरहने, पिसाब पटक पटक बन्द भइरहने, त्यो जेल्दा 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 लास्टमा मैले बालबच्चा लगेर अनि तपाईँको बालबच्चा लगेर इन्डिया गएँ। इन्डियाको तपाईँको देहरादुन गएँ। देहरादुन गएर त्यहाँ काम गरेर काम गर्दै ऊ गर्दै अनि त्यहाँ हातगुहार गर्दै हामीले अपरेसन त्यहाँ पछि मैले सबै चेकअप गर्दाखेरि त्यहाँ के भयो भने मृगौला ड्यामेज फेल भयो, मृगौला फेल भइसकेको छ, अनि त्यहाँभित्र गाँठै गाँठा छन् भनेर त्यहाँ डक्टरले भन्यो। अनि डक्टरले भन्दाखेरि अनि त्यहाँबाट काम गर्दै बुढीले अनि बच्चाले काम गर्दै अनि मैले पनि काम गर्दै थिएँ अलिअलि काम गर्दै गरेँ, गर्दा गर्दै अनि त्यहाँबाट एउटा ठेकेदारले प्याक्सी दियो। अनि प्याक्सी दियो र त्यहाँबाट अनि ऊ ठेकेदारले ल अपरेसन गराइदिन्छौँ तेरो, अनि तिमीहरू पछि काम गरेर तिरौला भनेर अनि त्यो ठेकेदारले बाबु भयो त्यसले अनि अपरेसन गराइदियो। अपरेसन गरायो कति भने लगभग लगभग 2.5 लाख रुपियाँ आइसी लाग्यो। अनि त्यो 2.5 लाख रुपियाँ आइसी तपाईँको अनि तिर्नु मुस्किल भयो हामीलाई। त्यो 2.5 लाख रुपियाँ तिर्दै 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 पछि मैले फेरि अपरेसन गरेको 2 वर्ष 2.5 महिनामा म फेरि काममा लाग्न बाध्य भएँ हेर्नुहोस्, किनकि अब
अस्वस्थ थियो, अपरेसन गरिसकेपछि पनि आफ्नो ज्यानले नसकेर पनि काममा लाग्नुभयो।
हजुर काममा लाग्नु बाध्य भएँ, किनकि अब एउटा आइमाईले कति तिरिसकोस्। त्यो सबैले भने बोका तिर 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 भन्यो, अनि त्यहाँबाट एउटा आइमाईले कति तिरो, सानो बच्चा त अलि सानै थिए। त्यहाँबाट फेरि म बाध्य भएर हेर्नु अनि काम गरेँ। काम गरेर एउटा ठेका लिएँ मैले, ठेका जस्तै ढुङ्गाको मैले वाल लगाउने अनि जाली लगाउने, म मिस्त्री काम गर्थेँ। अनि त्यो ढुङ्गाको ठेका लिएँ, जाली लगाउने मैले ठेका भेटाएँ। त्यो ठेका भेटाउँदा मैले दिनको दुई बुढाबुढी लाएर 4000 जति हामी म्याक्सिमम् कमाउँथ्यौँ। अनि त्यो कमाउँदा कमाउँदै हामीले त्यसरी नै हामीले त्यो ऋण त्यो सबै चुक्ता गरेर हामी त्यसपछि 2 वर्षमा हामी घरतिर फर्क्यौँ। घरतिर फर्केपछि अनि केही दिन हाम्रो राम्रो चल्यो अलिकति यस्तै अनि ठिकै चल्यो होइन। चलेपछि त्यहाँबाट फेरि अर्को समस्या आयो, अनि त्यहाँबाट बढ्दा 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 फेरि यहाँ एउटा पोका जस्तो आयो, पानी पोका जस्तो। अनि के भयो के भयो भन्दा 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 अनि त्यो कोखा फेरि दुख्न थाल्यो। अनि कोखा दुख्यो म अनि 1-2 वर्षसम्म म हेर्नुहोस् यस्तै कुर्चीमा बस्ने भएँ, म सुत्नै नसक्ने, सुत्यो भने
2 वर्षसम्म पछाडि पनि यो दुख्ने, अनि त्यो
पछाडि दुख्ने, फियोमा पनि पानी फोका आएछ, अनि अगाडि यहाँ पनि आयो पोतामा। अनि 2 वर्षसम्म म यस्तै कुर्चीमा बस्ने भएँ। अब सुत्ने भने दुखी जाने, माथि जाँदो रहेछ त्यो डल्लो, अनि एकदम खाने पछाडि। अनि त्यहाँबाट त्यस्तै गर्दा गर्दा अनि पछि फेरि अनि भएको अनि जति थियो अनि त्यो घर जग्गा चाहिँ बेचेर धरौटी राखेर काठमाडौँ गइयो। बुढीले मलाई काठमाडौँ लगिन्।
काठमाडौँ लगिन् अनि त्यहाँ फेरि त्यहाँ यताउता संस्था इन्द्रेणीमा पुग्यौँ। इन्द्रेणीले 20,000 मात्रै सहयोग दियो, अरू कसैले सहयोग दिएन। अनि त्यति गर्दा गर्दा त्यो चेकअपमा मेरो पैसा धेरै खर्च भयो। रोगै
त्यसो घर जग्गा गयो, 30-40 लाख रुपियाँ खर्च भयो भन्नुहुन्छ, अझै ऋण कति छ?
ऋण त्यही त अब अझै मलाई 20-25 हजार ऋण छ लगभग हाराहारीको। हजुर, 25 लाख रुपियाँ, 25 लाख ऋण छ। अनि त्यो काठमाडौँ गयौँ, काठमाडौँ मेरो पैसा बढी चेकअपमा खर्च भयो। मैले काठमाडौँको पुरै हस्पिटल चालेँ हेर्नु, भक्तपुरबाट लिएर तपाईँको धुलीखेलबाट लिएर तपाईँ वीर हस्पिटल लिएर तपाईँ टिचिङ लिएर तपाईँको त्यो जति जति हस्पिटल छन् त्यहाँका ठुला ठुला हस्पिटलहरू सबै चाल्दाखेरि त्यहाँ रोग मेरो कुनै पत्ता लागेन। अब कहाँबाट यो पैदा भयो पानी भन्ने कुराहरू त्यो पत्ता लागेन। पत्ता नलाउँदा अनि डाक्टरले ठाउँ ठाउँ मलाई रिफर गरिदियो, किनकि त्यहाँ जाएर चेक गर, उहाँ जाएर चेक गर, उहाँ जाएर चेक गर, उहाँ जाएर चेक गर भन्दै मेरो पैसा सबै हेर्नुहोस् त्यहाँ भुस भयो। भुस भइसक्यो लास्टमा पछि के भयो त भन्दाखेरि कहाँ जुकाको अन्डा हो भन्ने त्यहाँ भन्ने एउटा रिपोर्ट आयो टिचिङबाट। जुकाको
तपाईँको यो जुन अपरेसन गरेको मृगौला फालेको ठाउँमा समस्या उब्जनी भएको हो?
हजुर, मृगौला फालेकै ठाउँमा समस्या उब्जनी भएको। अनि त्यहाँबाट फेरि पछि अपरेसन जुकाको अन्डा भनेर फेरि अपरेसन भयो। अपरेसन भएपछि काटेर अपरेसन भयो। त्यसपछि मेरो होस पनि 2-3 दिनसम्म आएन। त्यतिखेर म जानै लागिसकेको मान्छे हो, मर्न लागेको, कसो मेरो भाग्य रहेछ र बाँचेँ। जान लागेको थिएँ, म बेहोसै भएको थिएँ। फेरि ग्यास भरियो, भित्र पेटमा ग्यास भरियो र अनि म अनि फेरि मेरो कोखा फुल्लिएर म मर्नै लागेको मान्छे। फेरि डाक्टरले कता कता आएर डाक्टरले नाकबाट पाइप हालेर मेरो अनि त्यो ग्यास पास गर्दाखेरि अलि म बाँच्न सफल भएँ। त्यहाँबाट बाँच्न सफल भएँ। त्यहाँबाट फेरि आएँ, घर आएँ। घर आएर साउनको महिना फेरि डाक्टरले बोलाएको थियो, फेरि गएँ चेकअप गर्न। चेकअप गर्न साउनको महिना जाँदाखेरि डाक्टरले भनेको अहिले केही हुँदैन, पछि केही भएछ भने पछि हेरौँला, अहिले खासै केही छैन भनेर भन्यो। फेरि आउँदाखेरि अहिले अब यस्तो भइगयो, फेरि फुल्दै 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 बढ्दै यो पेट फुट्ला जस्तो भइसक्यो। अनि पछाडि पनि फेरि यत्रो यत्रो मैले यो उबाट बिमाबाट मैले फेरि चेकअप गरेँ। अब पैसा त थिएन मसँग आर्थिक, अब बिमा थियो पोहोरको साल, त्यो बिमाबाट मैले 10 बिहा गरेर चेकअप गर्दाखेरि 10 बिहाले के भन्यो भने तपाईँको यो पत्र फाट्यो अनि आन्द्रा भुँडी चाहिँ रेलिन लाग्यो, यता यता आइसक्यो है, अनि तपाईँको जाली राखेर अपरेसन गर्नुपर्छ, ठुलो अपरेसन गर्नुपर्छ, पैसा धेरै लाग्छ अनि भनेर हेर्नुहोस् अब धेरै पैसा हामीसँग कहाँबाट भने। अनि त्यहीले अनि केही अलिकति त्यो दुखाइ गोलीसोली दियो अनि खाएर अनि आएँ। अब केही दिन केही संस्था यताउता गरौँला, काहीँ मिडिया सिडिया बोलाउँला, काहीँ केही गरौँला र गरौँला भनेको थिएँ। एउटा हाम्रो जेठान हुनुहुन्छ यहाँ, जेठान पनि नाताको जेठान हुन्, उहाँले चाहिँ संस्था बोलाएर अनि केही गरिदिउँला भन्नुभएको थियो। उहाँसँग भने, उहाँले गरिदिउँला भन्दै हुनुहुन्थ्यो। बुढीले साथ छोडेर बुढी सुइँ बुढी भएर कता गयो।
तपाईँको बुढीले अब जुन यस्तो लेभलमा आइसकेपछि होइन, यतिका वर्षसँग तपाईँसँगै बस्नुभयो, बच्चा बच्ची जन्मे हुर्के र दुईवटा छोराछोरीले बिहा पनि गरे होइन, तिनीहरू आफ्नो गरी खाएका छन् होइन।
हजुर,
अनि तिनीहरूले तपाईँको छोराहरू कति?
छोराछोरी चारवटा छन्। हजुर, चारवटा छन् छोराछोरी, दुईवटा छोरा दुईवटा छोरी। एउटा छोरीले बिहा गरेर उता जुम्लातिर गयो, एउटा छोरो पनि त्यस्तै निक्ल्यो। जो छोरो पनि राम्रो गतिलो निक्लेन। मेरो छोरो कस्तो निक्ल्यो भने मेरो जोइलिने जार त छोरै भयो एउटा त, हेर्नु जोइलिने जार जस्तै छोरो भयो। छोराले कतै विदेश जा कमाउन जा भनेर आमाले के गर्यो भनेपछि 16,000को काम गरेर तपाईँको 30-40 हजार कमाएर पासपोर्ट बनाइदियो। पासपोर्ट बनाइदिएपछि छोरा त विदेश जा, अब बाउको स्थिति यस्तो छ, म पनि यस्तै छौँ, म पनि बिमारी नै छौँ, अनि जा भन्दाखेरि छोराले छोराको तिनवटा बिहा गरिदियो आमाले, तिनवटा बिहा गरिदियो। तिनवटा छोराले तिनवटा बिहा गर्यो। कि तिनवटा कसरी गर्यो भने एउटा ल्यायो एउटा गइ गई, अर्की ल्यायो अर्की गइ गई, त्यसले पनि झन् ऋण थप, ऋणैमाथि ऋण थपिदियो। हेर्नुहोस्
ठिकै छ, यी समस्याहरू भइहाल्यो। अनि तपाईँको श्रीमती गएको कति हो?
मेरो श्रीमती गएको अहिले लगभग 1.5 महिना भयो। हेर्नु 1.5 महिना भयो, 1.5 महिना भयो। पहिला ए अपरेसन गर्ने भनेर अब यताउता खोजखबरी गर्ने संस्था गर्ने भनेको हामीले भनेर ठिकै गर्दै गर्दै थियौँ। स्वास्नी ठ्याक्क बिचमा भएर कता गयो कता अहिलेसम्म विपत्ता छ, लापत्ता छ, अहिलेसम्म अत्तो पत्ता छैन। म बिमारी मान्छे कहाँ खोज्न जाउँ, दुईवटा बच्चा छन् घरमा।
कारण के थियो तपाईँलाई छोडेर जानुको कारण के थियो?
कारण त केही पनि थिएन, कारण भनेको मेरो कमजोरी त हो, कारण मेरो केही पनि थिएन। मैले त्यसलाई न झगडा पारेको, न मैले त्यसलाई के म के गर्न सक्थेँ र, न हानेको न भनेको। कारण भनेको कमजोरी त ऋणले, ऋणै ऋणले सतायो।
कमाउन नसक्ने श्रीमान
कमाउन श्रीमान कमाउनु ऋणै ऋणले सतायो। अब कहाँ गयो, अब कता गयो, कमाउन गएको छ कि कसैको पहिल्यै हिँडिया छ कि थाहा छैन त्यो मलाई।
थाहा छैन।
अहिलेसम्म फोन फाउन केही पनि छैन।
के लाग्छ तपाईँ अहिले यस्तो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ होइन, शरीर अस्वस्थ छ, केही गरी खाऊ र भने पनि काम गर्न सक्नुहुन्न, आफ्नो उपचार गरौँ भने आर्थिक अवस्था छैन, यो शरीर घाउ दुखेको घाउलाई एकदम अप्ठ्यारो अवस्थामा, कठिन अवस्थामा झेल्दै सहँदै आउनु भएको छ।
हजुर, सक्दैन, छैन। हजुर हजुर हजुर,
अहिले श्रीमतीले चटक्कै छोडेर कहाँ गई, कुन ठाउँ गई भन्ने केही पनि थाहा छैन होइन।
थाहा छैन। अनि फेरि अर्को पीडा के थपियो त भन्दाखेरि म्याडम, जब श्रीमती भएपछि केही मेरो आधा रोग चाहिँ निको हुन्थ्यो होइन।
अनि
श्रीमती भएको र नभएकोमा धेरै फरक हुन्छ। म अस्वस्थ भइसकेपछि श्रीमती भयो भने ल केही खाना पकाएर दियो, यताउता दियो भने खाने मन लाग्यो, अब बिसरा लगाएर सुत्यो अनि अलि निद्रा लाग्यो। जब श्रीमती गइसकेपछि त झन् म त मेरो त केही छैन, अब त म झन् सकिएँ, अब त म मर्छु, अब केही छैन भनेर मैले आत्महत्या गर्ने पनि मैले प्रयास गरेँ, आत्महत्या गर्ने प्रयास गरेँ मैले, तर आत्महत्या गर्ने सकिनँ। दुईवटा छोराछोरी याद आयो मलाई, त्यो छोराछोरी मुखमा आयो, फाँसो लगाउन गए मान्छे म फर्केर फेरि छोराछोरीको सामु आएँ। मलाई आत्महत्या गर्ने पनि मन लागेन अहिले फेरि। अब के गरौँ म, कसो गरौँ, ती छोराछोरीले के गरौँ, म आफू के गरौँ, औषधि उपचार गर्ने पनि पैसा छैन, केही छैन, यस्तै छ, घरमा खाना पनि छैन, दाना पनि छैन, यस्तो स्थिति अवस्था आएछ मेरो। अब तपाईँहरूले केही सहयोग गरिदिनुहुन्छ कि भनेर म हजुरहरू अनुरोध गरिरहेको छु। हजुरहरूले केही सहयोग गरिदिएपछि मेरो केही उपचार हुन्थ्यो कि, मेरो राहत हुन्थ्यो कि भनेर मैले हजुरहरूलाई बोलाएको।
होइन, त्यो आत्महत्याको त्यो सोच्नु हुँदैन, त्यो निर्णय पनि लिनु हुँदैन। त्यो बच्चा बच्चीको लागि पनि हजुरले के सोच्नुपर्छ होइन। पक्कै पनि तपाईँको श्रीमती अथवा उहाँको श्रीमती जहाँबाट भिडियो हेरिरहनु भएको छ भने उहाँको श्रीमतीलाई कसैले देख्नुभयो भने हेर्नुहोस् त उहाँको छोराछोरीको कस्तो बिचली छ, उहाँ दाइको पनि कस्तो बिचली छ। उहाँ पक्कै पनि कसैको मार्फत भए पनि फोनको मार्फत नजिकको कार्यालयमा गएर पनि सम्पर्क गरेर उहाँलाई उहाँकै श्रीमती उहाँकै ठाउँमा लिएर त्यहाँसम्म सहयोग गरिदिनु होला। अहिले कस्तो अप्ठ्यारोमा गुम्सिएर बाँच्नु भएको छ। अनि तपाईँको कतैबाट यो पालिकाबाट वडाबाट सहयोग भएन?
पालिकाबाट वडाबाट अहिलेसम्म मलाई एक रुपियाँको सहयोग भएको छैन।
किनकि अपिल गर्नु भएको छैन।
अपिल गरेको पोहोर अपरेसन गर्दाखेरि, जुन काठमाडौँ अपरेसन गर्दाखेरि मैले एउटा सिफारिस बनाएर लगेको थिएँ, त्यो सिफारिस लगेर जाँदाखेरि हस्पिटलले मान्य गरिदिएन, केही दिँदै दिएन। अनि त्यति हो, त्यही गराएको। यहाँबाट जाने त्यही 2500 भाडा दिएको थियो, बस त्योभन्दा अरू मलाई पालिकाबाट केही सहयोग भएको छैन अहिलेसम्म मलाई। हेर्नुहोस्, त्यही सिफारिस बनाइदियो, हस्पिटललाई सिफारिस दियो, भक्तपुर हस्पिटललाई, भक्तपुर हस्पिटलले मान्य गरिदिएन। दुइटै मृगौला ड्यामेज भएपछि मात्रै डायलिसिस फ्री हुन्छ भन्ने कुरा भयो। अब जब दुइटै मृगौला ड्यामेज भइसकेपछि मान्छे मरिजाने भइगयो, अनि के गर्ने? अनि त्यहाँबाट फेरि त्यही घर जग्गा जो जो भएको त्यही बेचबिखन गरेर चाहिँ त्यही पोहोरको
अहिले के गर्नुभएको छ हजुर? कमाउनुहुन्न, घर जग्गा पनि गयो, सबै साउको ऋणै ऋणमा छ भनेर भन्नुहुन्छ। अनि कसरी गुजारा चलाउनु भएको छ? खानेकुरा खानुपर्छ होला, रासन पानी।
खानेकुरा गुजारा कसरी चलाउने? अब खानेकुरा गुजारा केही न केही अब त्यस्तै त हो। हेर्नुहोस्, कसैको माग्दै खाँदै अब कहीँ यताउता ऐचो पैचो गर्दै खाँदै गरिराखेका छौँ, जग्गा पनि छैन। अब त्यही अलिकति मैले दुई चारवटा चल्ला घरतिर बसेर दुई चारवटा चल्ला पालेका छौँ, कुखुराको चल्ला। अनि त्यो कुखुराको चल्ला एउटा बेच्ने, त्यसरी खाने, अनि अलिअलि एउटा बेच्ने, त्यसरी खाने। मैले भनौँ 10-20वटा 20-25वटा कुखुराका चल्ला पालेको छु मैले।
अनि सुन्नु न, तपाईँको श्रीमतीले छोडिसकेपछि तपाईँले पनि घर छोड्नु भएको भन्ने कुरा आइरहेको छ नि त। अनि यो घर त अब म तपाईँलाई बाटोमा देख्दै गर्दा एकजना दाइले मलाई फोन गरिरहनु भएको थियो र उहाँको दाइकै घरमा आएर मैले यो सानो कुराकानी अन्तर्वार्ता लिइरहेको छु।
हजुर हो।
वास्तवमा तपाईँले घर किन यस्तो छोड्नुपर्छ, बच्चा बच्चीको लागि भए पनि त घर बस्नु पऱ्यो नि त। तपाईँको श्रीमतीले भिडियो त पक्कै हेर्नुहुन्छ होला, कसैले सूचना प्रवाह गरिदिनुहुन्छ होला। अब मरेको भए पनि त फलाना मऱ्यो भनेर खबर आउँथ्यो होला होइन, कहीँ न कहीँ बस्नुभयो होला।
हजुर, मैले किन छोडेको भनेपछि मैले त अब मर्नै जान्छु भनेर घर छोडेको कारण के हो भनेपछि मैले रसी लगाएर एकदम टाढै जङ्गलमा गएर त्यो बुढीले पनि के भन्थ्यो भनेपछि यसको मुखै हेर्न चाहन्न म, यसको मुखै हेर्न चाहन्न, जहिले पनि भन्ने, यसको मुखै हेर्न चाहन्न भन्ने, अनि यसको कालो मुख नहेर्न पाए हुन्थ्यो भन्ने। हेर्नुहोस्, त्यसरी भागेर गयो, मुखै हेर्न चाहन्न भन्ने। अनि त्यो भनेपछि अनि त्यहाँबाट अब यसको मुखै हेर्न चाहन्न पनि त्यसले भनेर गयो अलि। अब म जान्छु र एक टाढै जङ्गलमा कसैको मुख नदेखिने ठाउँमा गएर सबैको विरोध हुनुभन्दा, यो धरतीको बोझ हुनुभन्दा म टाढै गएर एक ठाउँ जङ्गलमा गएर मर्छु र त्यहीँ सड्छु, कसैले पनि थाहा पाउने नगरेर मर्छु भनेर म गएँ हुँ। अनि फेरि कस्तो भयो भने चाहिँ मलाई झ्याक्क पारी फेरि छोराछोरीको याद आएर फेरि ती छोराछोरी अनि फेरि के गर्न म गएँ भनेर फेरि फर्केर आउँदै गर्दाखेरि उहाँले भेटाउनु भएर मलाई हजुरलाई बोलाउनु भएछ, हजुरको उहाँले गरिदिनु भयो।
सम्पूर्ण दर्शकबिनले भिडियो हेरिरहनु भएको छ। तपाईँलाई आर्थिकको धेरै अभाव छ, पैसाको खाँचो छ, किन सम्पूर्णलाई के भन्न चाहन्छ सहयोगको लागि?
हजुर, सहयोगको लागि सम्पूर्णलाई के भन्न चाहन्छु भनेपछि म अब मेरो यस्तो स्थिति छ, मेरो अब छोराछोरी यस्तो स्थितिमा छन्, सम्पूर्णलाई मेरो लागि केही आर्थिक गरिदिनुहुन्छ कि जुटाइदिनुहुन्छ कि भनेर, आर्थिक दिनुहुन्छ कि भनेर मैले सम्पूर्णलाई अपिल गरिराखेका छौँ। सहयोगी भावनालाई सबैलाई, सङ्घ संस्था, बुद्धिजीवी, पुँजीवर्गलाई सबैलाई मैले मेरो प्राणी बचाउनुको लागि र मेरो छोराछोरीको राहतको लागि मैले मेरो ऋण छ ठुलो, अनि त्यो ऋण पनि तिर्नु छ, ऋण कसरी तिर्ने, अनि त्यसको लागि मैले केही सहयोग गर्नुहुन्छ कि भनेर मैले अपिल गरेका छु।
धन्यवाद। सबैभन्दा उहाँलाई बचाउनु छ, उहाँ यति गाह्रो पीडासँगै झेलेर बस्नु भएको छ, सहयोगको लागि धेरै अपिल गर्नुभएको छ भन्दै आजको क्यामेराम्यान नबिना राहुललाई धन्यवाद दिन चाहन्छु।